को एउटा त्यस्तो व्यक्ति छ जसले नेपाल क्रिकेट ग्रोथ भएको हेर्नै चाहँदैन? को रहेछ क्या त्यो व्यक्ति? के लाग्छ त, पारस खड्का साँच्चीकै खराब व्यक्ति हुन्? पारस खड्का जस्तो व्यक्ति क्यानमा आउनु हुँदैन थियो? तपाईँलाई विरोधकै लागि मात्रै किन विरोध गर्ने क्या? जस्ट विरोध गर्नुपर्छ है भन्ने त्यो एउटा थेगो बसिसक्यो क्या अब नेपाली समाजमा। अभियसली पनि काम गर्ने मान्छेलाई यो मोटिभेसनको कुरा पनि होइन र यसले कस्तो गर्छ भन्दाखेरि कामको स्पिडलाई घटाउँछ। मुद्दा मामिला लड्ने कि तपाईँको आफ्नो काममा लाग्ने? ल भन्नुहोस् त, काम गर्न आएको व्यक्तिलाई त काम गर्न दिनु पर्यो नि। के पारस खड्का आइसके पछाडि नेपाल क्रिकेट भत्ताभुङ्गै भएको छ? साथीहरू, तपाईँहरूलाई के लाग्छ, पारस खड्का साँच्चीकै ब्याड लिडर हुन्? के उनले साँच्चीकै गल्ती गरेका छन्? मैले उहाँको रिसेन्ट एउटा इन्टरभ्यू हेरेको थिएँ र यति धेरै खेदो खनिएको रहेछ। तपाईँहरूलाई के लाग्छ, पारस खड्का साँच्चीकै खराब व्यक्ति हुन्? के उनी क्रिकेट सङ्घमा आउनु यो सबैभन्दा ठुलो गलत चिज थियो अथवा गलत निर्णय थियो? एउटा काम गर्न आएको व्यक्तिलाई यति धेरै दुःख किन दिइन्छ? अहिले नेपालको कति धेरै एकदमै इनिसियल फेज चलिरहेको छ, थाहा छ तपाईँहरूलाई? नेपालले दोस्रो पटक आइसिसी T20 world कपको क्वालिफायर खेल्दैछ, त्यो पनि ओमानमा। र ओमानमा हामी सबैलाई थाहा छ हाम्रो राम्रो रेकर्ड छैन र यो विश्वकपमा हामी जसरी भए पनि छनौट हुनुपर्नेछ। त्यसमाथि एनपिएल आउँदैछ, महिला क्रिकेट टिमको छुट्टै छ, यता क्रिकेट अन्डर 19 र अन्डर 14को छुट्टै कथा छ। सो यसरी एउटा अगाडि बढ्दै गइरहेको टिम जुन छ, नेपाल क्रिकेट जुन छ, यसमा काम गर्न आएको व्यक्तिमाथि यति धेरै विरोध, यति धेरै नकारात्मकता किन? आखिर को लागिरहेको छ यसको पछाडि?
त्यसपछि चाहिँ सायद क्रिकेट सङ्घमा आफ्नो स्थान नदेखिएको या क्रिकेट सङ्घबाट फाइदा लिने मान्छेहरूको जुन समूह छ त्यो समूहले चाहिँ आफ्नो मनमोजी गर्न नपाउने भन्ने खालको मानसिकताले चाहिँ क्रिकेट सङ्घ र नेपाल प्रिमियर लिगलाई बदनाम गर्न खोजिएको हो।
तपाईँहरूलाई के लाग्छ, पारस खड्का नभएको भएदेखि एनपिएलको यति ठुलो सक्सेस हुन्थ्यो होला? पारस खड्का नआएको भएदेखि नेपालको नेसनल लिग स्टार स्पोर्ट्स जस्तो टेलिभिजनले ब्रोडकास्ट गर्थ्यो होला? नेपाली खेलाडीहरूको जुन स्तर उन्नति भएको छ, के पारस खड्का नभएको भए यो पोसिबल थियो? एउटा खेलाडीले अहिले एक ग्रेडको खेलाडीले 1 लाख नेपाली रुपियाँ पाउँछ। नेपालमा बसेर खेलेर 1 लाख रुपियाँ कमाउनु भनेको सानो कुरा होइन। अभियसली अरू देशको, Bharat, India, Pakistan doesn't matter, अरू कुनै पनि देशको, इभन युएकै छ पनि कम्पेयर गर्दाखेरि त हाम्रो खेलाडीहरूको तलब बेसली त्यो छैन, तुलनै गर्न मिल्दैन होइन। तर पनि हाम्रो नेपालको सिचुएसन त हामीलाई थाहा छ नि त, कस्तो अवस्थाबाट गुज्रिरहेको छौँ हामी भन्ने कुरा। यस्तो अवस्थामा खेलाडीको स्यालेरी 1 लाखसम्म पुर्याउन के पारस खड्काको योगदान छैन? तपाईँलाई के लाग्छ? पारस खड्का नभएको भएदेखि नेपाली क्रिकेटको अहिले रिसेन्ट पहिचान जुन छ, आइसिसीको रिकग्नाइज, वर्ल्ड क्रिकेटको रिकग्नाइज, के यो पोसिबल थियो? खेलाडीमा यति धेरै मोटिभेसन, महिला क्रिकेटमा पनि 50,000सम्म पुर्याइएको छ तलब र उहाँहरूले नै भन्नुभएको छ कि हामीले कहिले पनि कल्पनै गरेको थिएन कि क्रिकेट खेलेर हामी जस्तो महिलाहरूले 50,000 रुपियाँसम्म कमाउन सक्छौँ भनेर, तर पारस खड्का दाइले यो कुरा सम्भव बनाउनु भएको छ भनेर महिला क्रिकेटरहरूले नै बोल्नु भएको छ। मलाई त जहाँसम्म लाग्छ पारस खड्का आएदेखिबाट धेरै राम्रा पोजिटिभ कामहरू भएका छन्, तर पनि पारस खड्काको विरोध यति धेरै किन? भ्रष्टाचारी हो जस्तो खालि मैले कमेन्टमा पनि कति धेरै कुराहरू देख्ने गरेको छ, पारसले बिगार्यो, खड्केले बिगार्यो, यो गर्यो त्यो गर्यो। यो अहिले एनपिएलको सेकेन्ड सिजन चल्दै गरेको अवस्थामा र नेपालले T20Iको वर्ल्ड कप क्वालिफायर खेल्न गइरहेको अवस्थामा अहिले यति धेरै विरोध भएको रहेछ, पारस दाईको इन्टरभ्यू सुन्नै नसक्ने अवस्था छ। हेर्नुहोस्, त्यति धेरै विरोध, त्यति धेरै रोक्न खोजिएको रहेछ होइन। यो सबै किन आखिरी? को छ यो सबको पछाडि को छ क्या? को एउटा त्यस्तो व्यक्ति छ जसले नेपाल क्रिकेट ग्रोथ भएको हेर्नै चाहँदैन? को रहेछ क्या त्यो व्यक्ति? अर्को कुरा मलाई तपाईँहरूसँग यो कुरा सेयर गर्न मन लाग्यो। तपाईँहरू धेरैजनाको कमेन्ट अथवा तपाईँहरूको राय, सुझाव, सल्लाह जेसुकै भन्नुहोस्, के लाग्छ त पारस खड्का साँच्चीकै खराब व्यक्ति हुन्? पारस खड्का जस्तो व्यक्ति क्यानमा आउनु हुँदैन थियो? तपाईँलाई के लाग्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ पारस खड्का नआएको भएदेखि एनपिएल यसरी हुन्थ्यो? नेपालले यसरी इन्टरनेसनल लिगहरू खेल्थ्यो? अथवा नेपालको प्रदर्शन जुन अवस्थामा भइरहेको छ, खेलाडीहरूको एउटा मनोबल, मोटिभेसन जुन छ त्यो यो लेभलमा आउँथ्यो? तपाईँहरूलाई के लाग्छ? यदि यस्तो सबै चिज होइन भने विरोधको लागि मात्रै पनि विरोध गरिरहेका छन् मान्छेहरू। विरोधकै लागि मात्रै किन विरोध गर्ने क्या? जस्ट विरोध गर्नुपर्छ है भन्ने त्यो एउटा थेगो बसिसक्यो क्या अब नेपाली समाजमा।
सो अभियसली पनि काम गर्ने मान्छेलाई यो मोटिभेसनको कुरा पनि होइन र यसले कस्तो गर्छ भन्दाखेरि कामको स्पिडलाई घटाउँछ। मुद्दा मामिला लड्ने कि तपाईँको आफ्नो काममा लाग्ने, ल भन्नुहोस् त, कहाँ कहाँ मात्रै जवाब दिँदै हिँड्ने, कहाँ कहाँ मात्रै मुद्दा लड्दै हिँड्ने? काम गर्न आएको व्यक्तिलाई त काम गर्न दिनु पऱ्यो नि। के पारस खड्का आइसके पछाडि नेपाल क्रिकेट भत्ताभुङ्गै भएको छ, सकिसकेको छ, भद्रगोल भइसकेको अवस्था छ कि इम्प्रुभ हुँदै गइरहेको छ? इम्प्रुभ हुँदै गइरहेको होला नि, यो त आँखाले देख्न सकिन्छ नि, हेर्न सकिन्छ, फिल गर्न सकिन्छ नि। अब के पारस खड्कालाई हटाउनु नै तपाईँहरूको एउटा मात्रै उद्देश्य यही नै हो, पारस खड्का हट्नु पर्यो यो क्रिकेट सङ्घबाट? होइन भने हामी नेपाली समाजमा एउटा यस्तो व्यथिति बसिसक्यो, विरोधकै लागि हामी विरोध गर्छौँ, राम्रो कामको एप्रिसिएसन हामी कहिले पनि गर्दैनौँ र अन्त्यमा भत्ताभुङ्ग बनाएर सक्सेस भइसकेको काम, राम्रो बन्दै गइरहेको कामलाई हामी भत्ताभुङ्ग बनाएर छाड्छौँ। यसकै उपजमा अहिले पारस खड्कामाथि अथवा जो काम गरिरहेको छ क्रिकेट सङ्घमा उहाँहरूको माथि भए नभएका आरोपहरू लागिरहेका छन्। यस्तो ननसेन्सले पनि क्रिकेट अगाडि बढ्छ? तट